विश्वमा रहेका 8000 मिटर माथिका 14 मध्ये 8वटा हिमालहरू नेपालमा पर्दछन्। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा व्यास ऋषि हिमालसम्मको यो सुन्दर श्रृङ्खलाले प्रकृति प्रेमीलाई मोहित पार्दछ। यस श्रव्य दृश्यमा चाहिँ हामी नेपालको काठमाडौँ नजिकको चन्द्रागिरी भन्ज्याङबाट देखिने हिमालहरूको दृश्यावलोकन गर्नेछौँ।
उकालीको गोरेटोहरू
काठमाडौँको दक्षिण पश्चिममा अवस्थित लगभग 2200 मिटर अग्लो डाँडाको नाउँ चन्द्रागिरी हो। काठमाडौँ प्रवेश गर्ने चार भन्ज्याङ मध्येको यो भन्ज्याङ दुई जिल्लाहरू मकवानपुर र काठमाडौँको सिमाना पनि हो। चन्द्रागिरीको उत्तरमा काठमाडौँ पर्छ भने दक्षिणमा चाहिँ मकवानपुर जिल्ला पर्छ।
कहाँ बग्छ जीवन खोला
यस भिडियोमा प्रस्तुत हिमाल श्रृङ्खलाको दृश्य यही डाँडाको शिरबाट कैद गरिएको हो।
उकालीको गोरेटोहरूमा।
चन्द्रागिरीको शिरबाट सबैभन्दा पश्चिममा देखिने श्रृङ्खला चाहिँ गणेश हिमाल श्रृङ्खला हो। काठमाडौँबाट लगभग 70 किलोमिटर टाढा उत्तर पश्चिम गोर्खा जिल्लामा अवस्थित यस श्रृङ्खलामा लम्बो, गणेश नर्थ वेस्ट, पाविल, सालासुङ्गो अनि 7429 मिटरको याङ्रा वा गणेश हिमाल पहिलो, गणेश पाँचौं र पाल्डोर जस्ता हिमालहरू अवस्थित छन्। थानको चेकपोस्टतिरबाट चाहिँ खुलेको दिन गोर्खा र लमजुङ सिमानाको हिमाल चुली र मनाचल पनि देख्न सकिन्छ।
मेरो मनको सन्देश बोकी बादलले छेल्यो पहाडलाई गुराँसैको मायाले हो कि
त्यसपछि दायाँ सर्दै जाँदा देखिन्छ लाङटाङ वा लाङटाङरी भनिने श्रृङ्खला। यो पर्छ बागमती प्रदेशकै रसुवा जिल्लामा लगभग 80 किलोमिटर उत्तर काठमाडौँबाट।
उकालीको गोरेटोहरूमा।
त्यसपछि देखिने चाहिँ नयाँ काङ्गा, साल्बाचुम र पोङदेन डोक्पु हो।
मेरो अघि उठेको सेतो हिमाल त्यस्तै नै छ, निलो आकाश अझै निलै छ।
काठमाडौँको ठ्याक्कै उत्तरमा देखिने हिमाल श्रृङ्खला चाहिँ जुगल हो। चीनको तिब्बतमा अवस्थित 8027 मिटर अग्लो सिसापाङमा दक्षिण पूर्व फैलिँदा बन्ने हाँगाकै भाग नै जुगल श्रृङ्खला हो। स्मरण रहोस्, चीनमा 8000 मिटर माथिको एउटै हिमाल छ जसलाई सिसापाङमा भनिन्छ। तिब्बती नाउँ सिसापाङमाको अर्थ चाहिँ नेपालीमा घाँसे मैदान माथिको शिर हुन आउँछ। यो श्रृङ्खलाको सबैभन्दा अग्लो र सुन्दर देखिने हिमाल चाहिँ दोर्जे लाक्पा हो, जुन 6966 मिटर अग्लो छ। दोर्जे लाक्पाको दायाँको चाहिँ दोर्जे लाक्पा दोस्रो हो। दोर्जे लाक्पाको बायाँ चाहिँ क्रमशः गोर्खापोरी, पुर्किमाङ र गाङचेङपो पर्दछ। दोर्जे लाक्पाको दायाँ अलि पर चाहिँ गुम्बाचुली र पूर्वी क्याचु वा पूर्वी घ्याचु पनि भन्ने हिमाल पर्दछ। सफा दिनमा चाहिँ अझै पूर्वतिर हेरियो भने दोलखा जिल्ला स्थित रोलवालिङ हिम श्रृङ्खलाको गौरीशङ्कर सहित चुरा भमरे पनि देख्न सकिन्छ।